नायिका प्रियंका कार्कीलाई बिहेपछि परिवर्तन भएको, संस्कारी भएको भनेर एउटा मिडियाले न्युज प्रकाशित गरिसकेपछि यतिखेर धेरै नायिकाहरूले आपत्ति जनाउँदै प्रतिक्रिया दिएका छन्। यतिखेर नेपाली चलचित्र क्षेत्रमा धेरै विवादहरू चलिरहेका छन् र कुनै विवादमा सबैजना खुलेर बाहिर आएर विरोध गरिरहेका छन्, साथ सपोर्ट गरिरहेका छन् भने कुनै विवादमा मौन रहेका छन्, जसले गर्दा केही मिडियाहरू साथै उनीहरूको सपोर्टरहरूले कुनै विवादमा बोल्ने र कुनै विवादमा मौन बस्ने भनेर आलोचना र टिक्का टिप्पणीहरू सुरु गरिरहेका छन्, जसमा नायिका केके अधिकारीले आपत्ति जनाएकी छिन्। आजको हाम्रो यस भिडियोमा यही कुराहरू समावेश गरिरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल पर्दा र म हुँ निशा पाखरिन। अहिले नेपाली चलचित्र क्षेत्रमा विभिन्न विवादहरू चलिरहेका छन्। केही दिन यता नायिका पूजा शर्मा र पत्रकार प्रकाश सुवेदी बीचको विवाद चलि नै रहेको छ र यसै बीचमा नायिका प्रियंका कार्कीको पनि एउटा न्युज आएको छ, जसले एकदमै चर्चा पाइरहेको छ। केही दिन अगाडि एउटा मिडियामा नायिका प्रियंका कार्कीको एउटा न्युज आएको थियो, जुन न्युजमा प्रियंका कार्की विवाह भइसकेपछि संस्कारी भएको, परिवर्तन भएको भनेर न्युज आएको थियो, जुन कुरामा प्रियंका कार्कीले प्रतिक्रिया दिइसकेकी छिन्, आपत्ति जनाइसकेकी छिन्। नायिका प्रियंका कार्कीलाई सपोर्ट गर्दै धेरै नायिकाहरूले आपत्ति जनाइसकेका छन्। प्रियंका कार्कीको न्युज के कस्तो आएको थियो त भन्ने विषयमा म यहाँ तपाईलाई छोटकरीमा जानकारी दिन गइरहेको छु। संस्कारी प्रियंका भन्ने टाइटलमा एउटा न्युज लेखिएको थियो, जहाँ छोराछोरी बिग्रिए बिहे गरिदिनुपर्छ भन्ने उखान नायिका प्रियंका कार्कीलाई भने पुराका पुरा मिल्न गएको छ। बिहे अघि कहिले अर्धनग्न कपडा त कहिले त्यो बेलामा हुन बाँकी श्रीमानसँगको अन्तरङ्ग फोटोले माहौल गरम गराउने प्रियंकामा बिहेपछि व्यापक परिवर्तन आएको छ। यसरी न्युज आइसकेपछि प्रियंका कार्कीले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै आपत्ति जनाएकी थिइन् र यही कुरालाई सम्पूर्ण नायिकाहरूले साथ दिँदै धेरै नायिकाहरूले सेयर गरेका थिए भने प्रियंका कार्कीले लेखेको स्ट्याटसलाई केकी अधिकारी, ऋचा शर्मा, त्यस्तै गरेर रिमा विश्वकर्मा लगायत धेरै नायिकाहरूले आफ्नो फेसबुक वालमा सेयर गर्दै आपत्ति जनाएका छन्। तपाईहरूलाई अवगत भएकै कुरा हो, केही समय अगाडि महानायक विवादमा मुछिएकी दिपाश्री निरौलाको सपोर्टमा पनि धेरै नायिकाहरू बोल्दै अगाडि आएका थिए। त्यस्तै गरेर यतिखेर चलिरहेको विवाद पूजा शर्मा र पत्रकार प्रकाश सुवेदीको विवादमा पनि धेरै नायिकाहरू बोलिरहेकै छन्। यसैबीच केही विवादहरूमा बोल्ने र केही विवादमा नबोल्ने, मौन रहने भन्दै केही मिडियाहरूले नायिकाहरूप्रति टिक्का टिप्पणी सुरु गरिसकेका छन्। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको विवादमा नबोलेपछि यो टिक्का टिप्पणीहरू सुरु भएको हो। यसैबीचमा नायिका केकी अधिकारीले भने नेपाली फिल्म क्षेत्र लगायत समाजमा हुने धेरै घटनाहरूको विषयमा आफ्नो प्रतिक्रियाहरू दिइरहेकी हुन्छन्। उनले पनि पछिल्लो चलिरहेको केही विवादहरूमा आफ्नो प्रतिक्रिया दिएकी थिइन् भने केही विवादमा मौन बसेकी थिइन्। उनले दिपाश्री निरौलाको विवादमा पनि प्रतिक्रिया दिएकी थिइन् भने नायिका पूजा शर्माको विवादमा पनि प्रतिक्रिया दिएकी थिइन्। तर नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको विवादमा भने उनले कुनै पनि किसिमको प्रतिक्रिया दिएकी थिएनन्, जसले गर्दा केकी अधिकारी लगायत केही नायिकाहरूको नाम नै तोकेर यतिखेर सामाजिक सञ्जालहरूमा टिक्का टिप्पणीहरू सुरु भएको छ। यसै क्रममा नायिका केकी अधिकारीले यो विषयमा आफ्नो प्रतिक्रिया दिएकी छिन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक स्ट्याटसमा लामो प्रतिक्रिया दिएकी छिन्। यतिखेर म तपाईहरूलाई यही स्ट्याटस सुनाउन गइरहेकी छु। उनले लेखेकी छिन्, नेपाली चलचित्र क्षेत्रका विद्वान टिप्पणीकारज्यूहरू, राष्ट्रिय स्तरका सञ्चार माध्यमहरूबाट खुल्लम खुल्ला नेपाली महिला कलाकारहरूको शारीरिक बनावटमाथि क्षुद्र टिप्पणी गर्दा र संस्कारको मापदण्ड उनले लगाउने पहिरनसँग जोडिदिँदा हामीले जनाएको विरोधमा तपाईहरूको प्रतिक्रियात्मक विद्वता यस्तै वा योभन्दा गम्भीर प्रकृतिको अर्को घटनामा किन बोलिनस् भन्नेमै सीमित रहेको देख्दा अफसोच लागिरहेको छ। तपाईहरूको यस्तै टिप्पणीहरूले नै सायद पटक पटक घट्ने यस्तै घटनाहरू सामान्यकरण हुँदा हुन्। कमसेकम एकचोटि साथ र समर्थन दिएर न्यायलाई स्थापित गराउन मद्दत त गर्नुहोस्। लड्नलाई हामीसँग धेरै मोर्चाहरू छन्, विषयहरू छन्। हो, हामीले सबै बेला उत्तिकै शक्तिशाली र ऐक्यबद्धता भएर बोल्नुपर्ने विषयमा बोलेनौँ होला, लड्नुपर्ने मैदानमा लडेनौँ होला, अग्रपङ्क्तिमा उभिन सकेनौँ पनि होला, कमी कमजोरीहरू भए होलान्। तर महोदय, एक मुठी सास हामीभित्र पनि छ, एक झिल्का आगो हामीभित्र पनि छ र त्यो सास, त्यो आगो भएसम्म लड्छौँ, हरेक अन्यायको विरुद्धमा लड्छौँ, कहिलेकाहीँ देखिने गरी आफूले पाएका मञ्चहरूबाट लड्छौँ, कहिलेकाहीँ हात समाई पङ्क्तिबद्ध भएर न्यायालयको ढोकासम्म पुगेर लड्छौँ, पूजाको लागि पनि लड्छौँ, साम्राज्ञीको लागि पनि लड्छौँ, लडिरहेका छौँ। सङ्घर्षका माध्यम र स्वरूप फरक भए होलान्, तर चिन्ता नगर्नुहोस्, हामी लड्छौँ र सक्नुहुन्छ भने यो सङ्घर्षमा सामेल हुनुहोस्। सायद तपाईँहरूका विद्वतापूर्ण टिप्पणीहरू त्यति बेला झन् अर्थपूर्ण हुनेछन्। नभुलौँ, हाम्रो वचन र बानी, विवेक र व्यवहार, साहस र सङ्घर्ष तथा संस्कार र संवेदनाहरूको परिष्कृत रूपान्तरण गर्दै हामी सबै आफ्नो उत्कृष्ट संस्करण बन्ने यात्रामा छौँ। तपाईँहरूको चेत त्यसै अनुरूप खुल्ने छन् भन्ने विश्वास लिएका छौँ भन्दै केकीले यसरी प्रतिक्रिया दिएकी छिन्। त्यसैगरी नायिका केकी अधिकारीको यो स्ट्याटसलाई रिमा विश्वकर्मा लगायतका धेरै नायिकाहरूले पनि रिपोस्ट गरेका छन्। तपाईँहरू भने यी दुई विषयमा के भन्नुहुन्छ? आफ्नो प्रतिक्रियाहरू दिनको लागि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। साथै यतिन्जेल हाम्रो भिडियो हेर्नु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै यस्तै यस्तै भिडियोहरूका साथसाथै नयाँ नयाँ अपडेट्सको लागि हाम्रो च्यानल नेपाल पर्दा सब्सक्राइब गर्न नभुल्नुहोला।